नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। सर्वोच्च अदालतले उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध आन्तरिक आदेश दिन अस्वीकार गरेको छ। महन्त ठाकुरले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले आन्तरिक आदेश दिन अस्वीकार गरेको अधिवक्ता दीपक राईले जानकारी दिनुभएको छ। यससँगै उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय कायमै रहने भएको छ। तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेसँगै देश छाड्न राजधानी काबुलको हमिद करजई अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौंको संख्यामा मानिसहरूको भिड लागेको छ। धावन मार्गमा गुडिरहेको विमानको अगाडि पछाडि उनीहरू दौडिरहेको भिडियोमा देख्न सकिन्छ। केही मानिसहरू विमानमा झुन्डिएको दृश्यहरू पनि सामाजिक सञ्जालमा भाइरल बनेका छन्। उडिरहेको विमानबाट तीनजना खसिरहेको कारुणिक दृश्य पनि सामाजिक सञ्जालमा भाइरल बनेको छ। अमेरिकाको जस्तो देखिने विमानबाट उनीहरू खसेको भिडियोमा देखिन्छ। उडिरहेको विमानबाट उनीहरू खसेको भिडियोमा देखिए पनि यसबारे विस्तृत विवरण आउन सकेको छैन। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको छ। यसका लागि गठबन्धनका शीर्ष नेताहरूबीच सहमति भइसकेको बताइन्छ। नेकपा एमालेको विभाजन बिना सरकार विस्तारमा समस्या भएको निष्कर्षसहित अध्यादेशको तयारी गरिएको बताइएको छ। सत्तारूढ गठबन्धनमा सहभागी नेकपा एमालेको माधव नेपाल पक्षलाई सहज हुने गरी अध्यादेश ल्याउन लागि हो। अध्यादेश ल्याउने वातावरण बनाउन सरकारले आजै रातिदेखि लागू हुने गरी प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरिसकेको छ। हालको राजनीतिक दल सम्बन्धी ऐनमा दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% संख्या पुर्याउनु पर्ने प्रावधान छ। दल विभाजनका लागि आवश्यक संख्याको प्रावधान खुकुलो बनाएर अध्यादेश ल्याउन लागि हो। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले सांसदबाट बहुमत प्राप्त प्रधानमन्त्री शेरबहादुर देउवालाई हेप्ने काम नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई चेतावनी दिएका छन्। सांसद यादवले एमालेप्रति संकेत गर्दै सांसदबाट बहुमत साबित गराएका प्रधानमन्त्री देउवालाई हेप्ने घोच्नेलाई जनताले माफी नदिने पनि बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री देउवा नेतृत्वको गठबन्धनको आगामी निर्वाचनपछि पनि 5 वर्ष सरकार चलाउने गरी जनताले म्यान्डेट दिने दावी गरेका छन्। संसदबाट बहुमत साबित गरेर भएको प्रधानमन्त्रीलाई परमादेशको प्रधानमन्त्री भनेर हेप्ने घोच्ने त्यस्तालाई जनताले माफी दिने छैनन्। अब यो गठबन्धन सरकार 18 महिनाको मात्रै होइन, आगामी निर्वाचनपछि पनि 5 वर्षका लागि निर्वाचित भएर आउनेछ। यो हाम्रो दावा हो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति खारेजीको माग गर्दै निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। उनले आफूलाई गैरकानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गरेका छन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी बनाएका छन्। वीरगञ्जस्थित नारायणी अस्पतालमा अख्तियारले छापा मारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको टोलीले सोमबार अस्पतालमा छापामारी गरेको हो। आयोगका उपसचिव विष्णु प्रसाद सापकोटाको नेतृत्वमा आएको 5 संसदीय टोलीले अस्पतालमा 1 करोड 20 लाख भन्दा धेरै रकम अनियमितता भएको भन्ने खबरको आधारमा छापामारी गरेको हो। केही दिन अघि नारायणी अस्पतालको फार्मेसीमा करिब 1 करोड 20 लाख रकम हिनामिना भएको भन्ने खबर सार्वजनिक भएपछि अस्पतालको अख्तियारको नजरमा परेको हो। टोलीले अस्पतालको लेखा शाखा, स्टोर र फार्मेसीमा छापामारी गरेर आवश्यक लगत सङ्कलन गरेको छ।
सर्वोच्च अदालतले उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध आन्तरिक आदेश दिन अस्वीकार गरेको छ। महन्त ठाकुरले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले आन्तरिक आदेश दिन अस्वीकार गरेको अधिवक्ता दीपक राईले जानकारी दिनुभएको छ। यससँगै उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दिने निर्वाचनको आयोगको निर्णय कायमै रहने भएको छ। प्रदेश 2 को प्रदेश प्रमुखमा हरिशंकर मिश्रलाई नियुक्त गर्ने सरकारले निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यसअघिका प्रदेश प्रमुख राजेश अहिराजलाई पदमुक्त गरेर महोत्तरीका हरिशंकर मिश्रलाई प्रदेश प्रमुख बनाउने निर्णय गरेको हो। काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं पूर्व सांसद समेत रहेका मिश्रलाई प्रदेश 2 को प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति कार्यालयलाई सिफारिस गरिएको गृहमन्त्री बालकृष्ण खानले बताएका छन्। यसलाई निवर्तमान प्रदेश प्रमुख राजेश अहिराज पदमुक्त भएका छन्। अहिराजलाई यसअघिको सरकारले प्रदेश प्रमुखमा नियुक्त गरेको थियो। साउन महिनाको आन्तरिक सोमबार आज देशभरका शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। सुदूरपश्चिमको धनगढी स्थित शिवपुरी धाममा पनि बिहानैदेखि भक्तजन महिलाहरूको भिड लागेको हो। 108 फिट अग्लो ज्योतिर्लिङ्ग रहेको धाममा कैलाली तथा छिमेकी कञ्चनपुर जिल्लाका विभिन्न स्थानमा आएका भक्तजनहरूको भिड लागेको हो। यहाँ साउनको पहिलो सातादेखि नै हरेक सोमबार भक्तजनहरूको भिड लाग्दै आएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाको नक्कली सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स बनाएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 2 भुजङ्गमती घर भई हाल जोरपाटी बस्ने वर्ष 46को प्रेम तुलाधर र खोटाङ एसे लुखर्ङ्ग गाउँपालिका 6 घर भई हाल मुलपानी बस्ने वर्ष 31की कल्पना दाहाल रहेका छन्। यातायात कार्यालयहरूबाट जारी गरिने सवारी चालक अनुमति पत्रका नकली रसिदहरू केही व्यक्तिहरूले सरकारी कागजात दस्तखत किर्ते गरी रकम लिने गरेको भन्ने विशेष सूचनाका आधारमा ट्राफिक प्रहरीले उनीहरूलाई कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानी स्थित राइजिङ एक्सपर्ट ड्राइभिङ सेन्टरबाट पक्राउ गरेको ट्राफिक महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभएको छ। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 6 की कृष्ण चौधरीको हत्यामा संलग्नको आरोपमा प्रहरीले सोमबार दुईजनालाई पक्राउ गरेको छ। सप्तरीको सुरुङ्गा नगरपालिका 1 का 27 वर्षीय उचित लाल सदा र 23 वर्षीय विशेष सदालाई पक्राउपछि सोमबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक एसपी सुभाष चन्द्र बोहराका अनुसार साउन 13 गतेदेखि हराएकी चौधरीको राजदेवी सामुदायिक वन रातमाटे खरे खोलामा शव फेला परेको हो। क्रिस्पलाका बुबा प्रेम कुमार चौधरीले साउन 20 गते जिल्ला प्रहरी कार्यालय उदयपुरमा उजुरी दिएका थिए। क्रिस्पलाको पोस्टमार्टममा रिपोर्ट नआएकाले हत्याको कारण नखुलेको प्रहरीले बताएको छ। मौसम पूर्वानुमान महाशाखाले आज देशका 7 मध्ये 4 प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। भारी वर्षाको सम्भावना रहेका 4 प्रदेशमा प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेश रहेका छन्। भारी वर्षाको सम्भावना रहेका पहाडी भूभागमा भूक्षय पहिरोको जोखिम रहने महाशाखाले जनाएको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। प्रदेश 2, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा 3451 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,093 PCR परीक्षण गर्दा 2566 जना र 5518 एन्टिजेन परीक्षण गर्दा 885 गरी 3451 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 35 जनाको मृत्यु भएको छ भने 2458 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,34,838 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,327 पुगेको छ भने 6,85,140 जना संक्रमणमुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानका अधिकांश भूभाग नियन्त्रणमा लिएको तालिबानले राष्ट्रपति कार्यालय समेत कब्जामा लिइसकेको छ। हिजै अपराह्न राष्ट्रपति अशरफ घानी आफ्ना सहयोगी सहित मुलुक छाडेर भागेपछि तालिबान लडाकुले राष्ट्रपति कार्यालय कब्जामा लिएको जनाइएको हो। राष्ट्रपति भवनमा घानीकै उपस्थितिमा सत्ता हस्तान्तरण समारोह हुने सम्झौता भए पनि घानी देश छाडेर ताजिकिस्तानतर्फ भागेको जनाइएको छ। अब तालिबानले सोही भवनबाट अफगानिस्तानलाई इस्लामिक एमिरेट अफ अफगानिस्तान घोषणा गर्दै शासन थाल्ने तालिबान प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी सेप्टेम्बरमा ओमानमा त्रिकोणात्मक सिरिज खेल्नु अघि पपुवा न्युगिनी PNG दुई एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने भएको छ। नेपाल, ओमान र अमेरिका सम्मिलित विश्वकप लिग 2 सिरिज आगामी सेप्टेम्बरमा ओमानमा हुँदैछ। त्यसअघि नेपालले PNG सँग खेल्न लागेको हो। नेपाल क्रिकेट संघ क्यानले नेपालले PNG सँग सेप्टेम्बर 5 र 8 मा खेल्ने जनाएको छ। दोस्रो खेल डे नाइटमा हुनेछ। ओमानमा हुने सिरिजका लागि नेपाली टिमको बन्द प्रशिक्षण सुरु भइसकेको छ। प्रशिक्षणमा 19 खेलाडी रहेका छन्। नेपाल, ओमान र अमेरिका बीचको सिरिज सेप्टेम्बर 13 मा सुरु हुने तयारी रहेको छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छु। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।